हेर्नु न, देशमा यति बेला बाढी, पहिरो, डुबानका घटनाहरू घटिरहेका छन्। यति बेला नै प्रधानमन्त्रीलाई पाँचौँ पटक विश्वासको मत लिन पर्ने अनि उहाँका अगौटे पछौटे प्रधानमन्त्रीहरूलाई सिट, कुन सिट पाइएला भनेर उहाँहरूलाई सिटको चपेटामा। नमस्कार, म सुमन बानिया, मेरो घर उदयपुर जिल्ला, हाल टोकियो जापानमा अध्ययन अध्यापनका लागि म यहाँ छु। अनि देशका जुनसुकै कुनामा ठाउँमा छरिएर रहनुभएका देशप्रेमी नेपालीहरूलाई मेरो हार्दिक नमस्कार एन्ड नमन। हेर्नुहोस् न आजको घटना, काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको बस र अर्को बस, पश्चिमतिर पूर्वबाट काठमाडौँ जाँदै गरेको बस आज त्रिशुलीको सिमलताल भन्ने ठाउँमा बाढी र पहिरोमा परी त्रिशुली नदीमा खसेका छन्। हेर्नु त देशको विडम्बना, कतिौँ मान्छे घाइते भए, कतिौँ मान्छे डुबे, कति मरे होलान्। अझैसम्म यत्रा देशमा नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल छ, खोजीकारी उहाँहरूले उद्धार गरिरहनु भएको छ। तर पनि है देशको अवस्था यति बेला एकदम भयानक छ। कोही सबै चुप छन्, देशका लागि किन बोलिरहँदैनन्, किन काम गरिरहँदैनन्, किन दिगो छैन देशको बाटो, किन गरिरहँदैन विकास, कहाँ जान्छ यत्रो वर्षौनी आउने बजेट? मैले जापानबाट पठाएको पैसा, यस्ता म जस्ता हरेक मान्छेहरू विदेशमा छन्, उहाँहरूको ट्याक्स कर कहाँ जान्छ? यो पैसाको उचित मूल्याङ्कन होस् सरकार। सत्ताका लागि मात्रै होइन, देशमा प्रधानमन्त्री या मन्त्री जोसुकै भए पनि देशमा सेवा गर्न पर्यो। सेवाका लागि जसले सेवा गर्छु भनेर आउँछ त्यसले चाहिँ देश बनाउने हो। सेवाका लागि काम गर्नु सबैजनाले। नमस्कार।